सम्पूर्णलाई नमस्कार। मेरो नाम विपना गिरी। म चाहिँ अहिले गण्डकी प्रदेशमा कृषि प्रसार अधिकृतको रूपमा कृषि व्यवसाय प्रवर्धन सहिष्णुता तालिम केन्द्रमा कार्यरत छु। मैले योभन्दा अघि चाहिँ दुईवटा भिडियोहरू बनाएको थिएँ। फर्स्ट भिडियोमा चाहिँ मैले my successful journey to PSC र सेकेन्ड भिडियोमा चाहिँ my worst interview ever भनेर बनाएको थिएँ। र अहिले चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ, एउटा रात जति कालो हुन्छ त्यति नै उज्याली बिहानी हुन्छ। त्यही सन्दर्भमा रहेर चाहिँ मैले आफूले गरेका कुराहरू होइन, त्यो फेलियर पछिको मेरो सक्सेस, मैले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छु भने चाहिँ जो कोही अहिले चाहिँ बिगिनर हुनुहुन्छ होइन, म आफ्नो जर्नी चाहिँ कसरी बिगिन गरेँ होइन, एउटा फेलबाट चाहिँ कसरी सक्सेसफुलको जर्नी मैले तय गरेँ, म चाहिँ तपाईँलाई यहाँ भन्न जाँदैछु। सर्वप्रथम चाहिँ अब मैले लोकसेवासँग सम्बन्धित सम्पूर्ण मेरा जर्नीहरू यो भिडियोमा राख्छु। तपाईँहरूलाई मन परेमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्टमा चाहिँ तपाईँलाई के कस्तो खालको भिडियोहरू चाहिएको छ, के कस्तो कुराहरूमा टिप्स चाहिएको छ, ट्रिक्स चाहिएको छ, निमोनिक्स चाहिएको छ, त्यो सम्पूर्ण कुराहरू तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईँको जति धेरै कमेन्टमा म त्यो अनुसार नै तपाईँलाई भिडियो बनाउँछु। र मैले आज बनाउन लागेको भिडियो पनि मलाई म्यासेन्जर मार्फत, मलाई चाहिँ टिकटकको भिडियोहरू मार्फत चाहिँ कमेन्टमा चाहिँ तपाईँले चाहिँ यो तपाईँको जर्नी कसरी स्टार्ट गर्नुभयो त भन्ने कुरा बनाइदिनु भन्नुभएको थियो। त्यो सन्दर्भमा रहेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। यो चाहिँ मेरो तेस्रो भिडियो हो लोकसेवासँग सम्बन्धित। र मैले चाहिँ आफ्नो लाइफमा एउटा रुल फलो गर्छु कि फेल र सक्सेसको मेरो डेफिनेसन फरक छ। मैले फेललाई के भन्छु भनेपछि fail encourages or achieves infinite learning, कि जति हामी फेल हुन्छौँ नि त्योभन्दा बढी चाहिँ हामी सिक्छौँ कि त्यसपछि सक्सेस पाउँछौँ। सक्सेसको नि फरक डेफिनेसन छ मेरो लागि। सक्सेस भनेको स्टार्ट गर्न पर्यो, त्यसलाई अन्डरस्ट्यान्ड गर्न पर्यो, त्यसको लागि हामीले चाहिँ कन्टिन्युटी दिन पर्यो, च्यालेन्जेसहरू लिन पर्यो र इन्करेजमेन्टको साथसाथै सक्सेस र सेटिस्फ्याक्सन चाहिँ हुन्छ भन्ने चाहिँ मेरो परिभाषा छ। त्यसलाई मैले चाहिँ लाइफमा एकदमै लागू गरेको छु है। लडेर उठ्नको मजा नि उठी उठी हिँडेर मजा आउँदैन कि लोटेपछि चाहिँ त्यहाँ पन्छ्याएर सरल तरिकाले हिँड्दाखेरि ब्यान्डेज लगाएको खुट्टाले दुख्दै दुख्दै हिँडेर पछि सरल खुट्टाले कोमल फुलहरूमा हिँडेको जस्तो अनुभव हुन्छ नि, त्यो बेग्लै अनुभव हुन्छ है। त्यो अनुभव म तपाईँलाई सेयर गर्न जाँदैछु। पुरै भिडियो हेर्नु होला, तपाईँलाई पक्कै पनि फाइदा हुन्छ है। सुरुमा चाहिँ मैले इन्टरभ्यूको कुरा गरेको थिएँ, मेरो worst interview but a great lesson of my life है। फर्स्टमा त्यो इन्टरभ्यू मैले दिएँ, इन्टरभ्यूमा मैले धेरै कुराहरू पाएँ होइन, पोजिटिभ फिडब्याक अनि रिजल्ट आयो। त्यसको भोलिपल्ट नै रिजल्ट आएको थियो। मैले रिजल्ट हेर्नलाई त्यति चासो पनि गरेको थिइनँ, किनभने त्यो मलाई भोक लागेर पाएको खाना थिएन कि मलाई भोक लागेकै थिएन, मलाई पहिले नै भात पसिसकेको थियो, मलाई खानै मन लागेन कि जति नै मिठो व्यञ्जन भए पनि, त्यो लोकसेवै भए पनि मलाई त्यति इन्ट्रेस्ट थिएन कि 5 दिनको कुरा त रहेछ, मान्छेले किन यति क्रेज भन्ने भइरहेको थियो, why this much so craze भन्ने भएको थियो। त्यसपछि मैले चाहिँ अब चाहिँ मलाई अलिअलि भोक लाग्न थाल्यो जब त्यहाँ नाम साथीहरूको देखेँ होइन, अब म चाहिँ यस्तो हुनुपर्ने थियो भनेर अरूले नाम निस्केन, त्यहाँ पहिला लिखितमा नाम निस्केन, जुन उत्साह उमङ्ग ऊर्जा थियो नि त्यो अब नैराश्यमा जान लाग्यो। अब चाहिँ ओहो पेटमा कता कता भोक लागे जस्तो हुन थाल्यो। अब चाहिँ मैले केही गर्नुपर्छ भनेर म मास्टर्स त मेरो कन्टिन्यू थियो। मास्टर्स कन्टिन्यू हुँदा हुँदै आइदियो lockdown, the greatest greatest pandemic of the world होइन। लकडाउनबाट तपाईँ म के सबै संसार नै ग्रसित हुनुहुन्थ्यो। लकडाउन भइदियो। लकडाउन भइसकेपछि मेरो चाहिँ पढाइ मास्टर्सतिरै भयो। म चाहिँ त्यतिखेर चाहिँ यस्तो नराम्रो फेजमा पुगेँ, मैले यतिखेर पास गरेको भए त मलाई त स्यालेरी आइरहेको थियो नि, पहिला त मैले करारमा जागिर गरेको थिएँ, घरमा पैसा दिइरहेको थिएँ, मलाई चाहिँ कता कता आफैलाई ग्लानी भयो कि घरबाट त्यस्तो केही थिएन, रिल्याक्स हुनुहुन्थ्यो, तर मलाई चाहिँ ग्लानी भयो कि अब के गर्ने त, मैले थोरै मेहनत गरेको भए त हुन्थ्यो नि भन्ने भयो, तर भएन, नेभरदलेस केही भएन। त्यसपछि चाहिँ मैले फेरि कमब्याक गर्नको लागि चाहिँ अब मेरो मास्टर्स चलिरहेको थियो, मास्टर्स दिइरहेको थियो, त्यतिखेर कुनै पनि भ्याकेन्सी खुलेको थिएन। त्यसपछि हाम्रो कोभिड पछि लगत्तै दुईवटा सिटको लागि चाहिँ सङ्घमा खोलेको थियो, त्यहाँ पनि म त्यति धेरै तयारी थिएन, किनभने मास्टर्सकै थेसिस लेख्नको लागि मैले पेपर्सहरू बनाइरहेको थिएँ, म त्यति फोकस गर्न पाएको थिइनँ। त्यो एजुकेसन अनि त्यसपछि पढाइ कसरी सँगसँगै लग्नु भयो भन्ने पनि प्रश्न आएको भएर मैले यो प्रसङ्ग जोडेको। त्यसपछि मेरो मास्टर्सको डिफेन्स भयो, त्यसपछि अब फाइनेन्सियल, त्यसपछि त्यो बिचमा हाम्रो बिहे पनि भयो। बिहे भइसकेपछि हाम्रो बिहे 78 भएको थियो, त्यसपछि मेरो क्राइसिस चलिरहेको थियो। हाम्रो विवाह पश्चात पनि अब हामीले फाइनेन्सियली आफूलाई स्टेबल गर्नको लागि लोकसेवा पनि क्लास पढाइयो। त्यसपछि गएर हामीले चाहिँ मैले आइएल्ट्सलाई पनि पढाउँथेँ, म पढाउँथेँ। त्यसपछि चाहिँ फेरि त्यो फाइनेन्सियल क्राइसिस म्यानेज गर्दै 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 इक्जामहरू दियो। दुइटै श्रीमान श्रीमती लागि पर्यो, चाहे त्यो सङ्घको होस् चाहे त्यो प्रदेशको होस्, जता जता फर्म खुल्छ झोला टिप्यो हिँड्यो, झोला टिप्यो हिँड्यो होइन, गयो। त्यसपछि फर्स्ट इक्जाम खुल्यो, बागमतीको छैटौँ तहको इक्जाम थियो। मलाई अझै पनि याद छ, 2000 त्यो चाहिँ 79मा इक्जाम थियो, जेठ को 14 गते र जेठ 21 गते थियो कि दुईवटा इक्जाम ब्याक टु ब्याक थियो। अनि मैले इक्जाम दिएँ। इक्जाम दिइसकेपछि मैले त्यतिखेर टेन्टेटिभली I guess है 60-70वटा क्वेसन मिलाएको थिएँ। म कति प्राउडली आएको थिएँ कि मैले त्यसरी त 5 दिन पढेको, अझ धेरै पढाएको छु नि भनेर खुसी भएर आएको थिएँ। तर अफसोस मिलेन, नाम निस्केन। त्यसपछि जेठ 21 गतेको थिएँ, त्यहाँ पनि नाम निस्केन। अनि मनमा अब त म छोरी मात्र थिइनँ, बुहारी पनि थिएँ, कसैको श्रीमती थिएँ, अब परिवारको जिम्मेवारी पनि थियो, अब धेरै कुरा गर्नु थियो नि त लाइफमा एउटा फेज पास भइसकेपछि। अनि यो कुरा चाहिँ म्यारिड वुमेन्सहरूको लागि पनि रिलेटेड हुन्छ है। तपाईँहरूले चाहिँ धेरै कामहरू गर्नुपर्ने हुन्छ, ट्याकलिङ सिचुएसनहरू धेरै आउँछ। त्यसपछि मैले फेरि कन्टिन्यू गरेँ। मैले नैराश हुँदै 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 गएँ, तर सँगसँगै मोटिभेट पनि थिएँ कि यस I can do. मैले चाहिँ पढाउँदै थिएँ, किनभने मैले पढाइरहेको विद्यार्थी, मैले आफूले सक्सेस नपाएँ नि मैले जुन विद्यार्थीहरूलाई पढाउँथेँ उहाँहरूको नाम निस्किरहेको थियो कि उहाँहरूले फिफ्थ लेभल फोर्थ लेभलमा इक्जाममा नाम निकालिराख्नु थियो कि मलाई मोटिभेसन आउँथ्यो कि ए मैले पढाएको ज्ञान चाहिँ राम्रो छ, उहाँहरूलाई मैले ज्ञान दिन सक्छु नि, मसँग पनि ज्ञान छ भन्ने चाहिँ मलाई मोटिभेसन हुन्थ्यो। अनि अलि इन्ट्रेस्टिङ पार्ट के छ भनेपछि हामी लोकसेवाको फर्म भर्थ्यौँ बिहानतिर, अनि फेरि दिउँसोतिर जान्थ्यौँ, फेरि आइएल्सको लागि चाहिँ कन्सल्टेन्सी पनि जान्थ्यौँ कि हामीले अप्लाई पनि गरिराखेको थियौँ कि मैले भने नि मेरो हस्बेन्डलाई चाहिँ बाहिर जाने इन्ट्रेस्ट भएको भएर त्यो साइड बाई साइड मेरो दिमाग चाहिँ दुई ठाउँमा चल्न पऱ्यो कि त्यही भएर फोकस पनि हुन सकिनँ कि दुई ठाउँमा चल्न पऱ्यो। अनि मलाई याद छ त्यसपछि लगत्तै बागमती सातौँको इक्जामको नोटिस आयो। इक्जामको नोटिस आइसकेपछि ठ्याक्क अब इक्जाम दिनलाई एक हप्ता मात्रै बाँकी थियो है। एक हप्तासम्म पनि अगाडिसम्म पनि हामी जाने नै भनेर प्रोसेसिङ थियो, कार्ड पनि आइसकेको थियो, लेटर पनि आइसकेको थियो, तैपनि मैले चाहिँ फेरि हामी बुझ्न गयौँ तपाईँहरू त यो इन्टेकमा जान मिल्दैन भनिसकेपछि त्यो हाम्रो क्यान्सलेसन भयो। अनि म चाहिँ कहिले पनि मलाई बाहिर जान मन थिएन कि मलाई फिजिकली काम गर्न मैले नसक्ने, मलाई चाहिँ सरकारी जागिरै मनपर्ने। अनि ठिकै छ भनेर एक हप्ता प्रिपरेसन गरेको, त्यो अगाडि पनि प्रिपरेसन त हुन्छ नि हाम्रो प्राविधिकको, तर एक हप्ताको अलिक बढी प्रिपरेसन भयो। अनि बागमतीमा इक्जाम दिएँ। अनि त्यहाँ मलाई छुट्टै फिलिङ आयो कि तपाईँहरूले भन्नुहुन्छ भने म त्यो फिलिङ कस्तो आउँछ नाम निस्किँदा त्यो पनि सेयर गर्छु है। त्यहाँ मलाई छुट्टै फिलिङ आयो, लेख्दा छुट्टै फिलिङ, लेख्दाखेरि आउँदाखेरि छुट्टै फिलिङ, इक्जाम दिँदाखेरिको छुट्टै फिलिङ, सबै छुट्टै आयो। अनि इक्जामबाट निस्किँदै पछि मैले चाहिँ मेरो श्रीमानलाई, हामी दुइटै सँगसँगै हुन्थ्यौँ इक्जाम दिँदाखेरि, कहिलेकाहीँ एउटै क्लासमा पनि पढ्थ्यौँ होइन, कहिलेकाहीँ यताउति हुन्थ्यो। त्यसपछि चाहिँ म चाहिँ त्यहाँबाट निस्किँदाखेरि मेरो त राम्रै भयो, राम्रो हुन्छ होला जस्तो लाग्यो, निस्किन्छ कि भने। अनि रिजल्टको दिन आयो, मेरो नाम निस्क्यो। लिखितमा नाम निस्किसकेपछि त्यहाँ चाहिँ अब कस्तो थियो भनेपछि विभिन्न धेरै कम्पिटिसन हुन्छ नि होइन, इन्टरभ्यूमा गएँ म। अनि रोमाञ्चक कुरा अर्को पनि के छ, मैले थोरै स्किप गरेछु। त्योभन्दा अगाडि यो ब्याङ्क, यो हाम्रो चाहिँ बागमतीको इन्टरभ्यूभन्दा अगाडि एडिबिएलको इन्टरभ्यू थियो कि त्यो चाहिँ मेरो ब्याङ्क भनेको छुट्टै कुरा हो। मैले त्यतिखेर पनि 18 दिनको पढाइ पढेर मैले नाम निकालेको भनेको थिएँ कर्जा अधिकृतमा। इन्टरभ्यू त्यो दिइसकेको थिएँ 2080 जेठ 27 गते मैले चाहिँ इन्टरभ्यू दिएको, मेरो फर्स्ट थाई इन्टरभ्यू। त्यसपछि चाहिँ मैले फेरि बागमतीको इन्टरभ्यू भएको थियो, त्यसको टेन्टेटिभली हाम्रो चाहिँ माघतिर भएको थियो होला है, माघतिर भएको थियो। माघतिर भएको पछि त्यसको एक हप्ता अगाडि मैले फेरि एडिबिएलकै कर्जा अधिकृतको इक्जाम दिएको थिएँ लिखितको। त्यसपछि चाहिँ फेरि एक हप्तापछि मेरो बागमतीको इन्टरभ्यू थियो। बागमतीको इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिइसकेपछि रिजल्ट अब 15-20 दिनपछि आयो। त्यो दौरानमा मेरो नार्को इक्जाम थियो है, नार्को इक्जाम थियो। नार्को इक्जाममा मेरो श्रीमानले 5वटा फर्म भरिदिनु भएको थियो है। अनि मैले चाहिँ इक्जाम पनि दिएँ। इक्जाम दिँदा दिँदै दिँदा दिँदै पनि फेरि आइदियो असिस्टेन्ट प्रोफेसरको करार, किनभने हामीले एउटा इक्जाम दिँदै दिँदै गर्दाखेरि धेरै भ्याकेन्सिजहरू आउँछ, हामीले धेरै गर्नुपर्छ। अनि असिस्टेन्ट प्रोफेसरको करारमा मैले दिएँ। बिहान पख मैले नार्को इक्जाम दिएको, दिउँसो चाहिँ मैले फेरि असिस्टेन्ट प्रोफेसरको इक्जाम दिएको छु। अनि इन्टरभ्यू पनि बिहान नार्को इक्जाम दिएँ। नार्को हाम्रो 3 महिना इक्जाम चलेको थियो। जो कसैले नार्को इक्जाम दिनुभएको छ T6को, उहाँहरूलाई थाहा होला, हाम्रो टेन्टेटिभली 3 महिना इक्जाम चलेको थियो। त्यसपछि मैले फेरि बिहान नार्को इक्जाम दिएर लिखित पनि साँझ दिएँ असिस्टेन्ट प्रोफेसरको लागि। त्यसपछि दसैँ तिहारको असोज 5 गते मेरो इन्टरभ्यू थियो।
2080 साल असोज 5 गते मेरो करारको इन्टरभ्यू थियो असिस्टेन्ट प्रोफेसरमा। सरहरूले मेरो बोली पछि यसरी थम्स अप गर्नुभएको थियो कि थम्स अप गर्नुभएको थियो, एकदमै राम्रो, तपाईँ जस्तो मान्छे। इन्टरभ्यूको क्वेसन्सहरू मलाई अझै झलझल्दै याद छन्। म अर्को पार्टमा बनाउँछु तपाईँहरूको डिमान्ड अनुसार इन्टरभ्यूमा कस्ता कस्ता क्वेसन्सहरू आउँछन् भनेर। त्यो हरेक इन्टरभ्यूको क्वेसनमा मैले आन्सर दिएको थिएँ, अझै बढी दिएको थिएँ कि तपाईँको तयारी त पूर्ण भइसक्यो, तपाईँ त सौमा लड्ने मान्छे भन्नुभयो है, तपाईँ त अधिकृत हुनुपर्छ भन्नुभयो, तपाईँ किन करारमा लड्नुभयो भनेर मलाई प्रश्न चिन्ह आयो, why करार, why contract, be permanent भन्ने जस्तो कुरा आयो है। अनि त्यतिखेर मलाई अझै मेरो अब इग्निसन स्टार्ट भयो है, अलिक छिक छिक बोम भन्ने जस्तो स्टार्ट भयो। त्यसपछि चाहिँ मलाई सरले लगाइसक्नु भएको थियो, करारमा थियो, अब सबैलाई थाहा छ, हुन सकेन। अनि त्यसपछि ठिकै छ, म रोएँ। म जिन्दगीमा पहिलोचोटि फेल भयो भनेर रोएको मान्छे हो कि, फेल त मान्छे हुन्छन् होइन। म त्यो मेरो स्ट्रगलिङ डेजको एजुकेसन डेज हुन्छ नि, कलेज डेजको कुरा पनि गरौँला, फेल हुनसँग म डराउँदिनँ। तर म त्यो बेलामा सबैमा अब्बल हुँदाहुँदै पनि लिखित मेरो फर्स्ट क्लास थियो, किनभने लगभग 4-5वटा ब्याचलाई मैले ब्याचलर्सको ब्याचलाई पढाइसकेको थिएँ कि हुन्छ नि, 4-5 चोटि मैले पढाइसकेको थिएँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर, भएन। What next? म रोएँ, म दिनभरि रोएँ, त्यो रिजल्ट निस्केको थिएन। अर्को दिन नार्को इक्जाम थियो कि, फेरि रोइरहेको छु, रोइरहेको छु, त्यसपछि रोइरहेको छु। अनि मेरो श्रीमानले ठिकै छ ठिकै छ, म एडिबिएलको थाईमा नाम निस्किँदा पनि रोइनँ, म बागमतीको थाईमा नाम निस्किँदा पनि रोइनँ, तर म करारको एडिबिएल सरी करारको असिस्टेन्ट प्रोफेसरको इक्जाममा म रोएँ कि। अनि रोइसकेपछि मलाई कस्तो भन्ने चाहिँ अब मलाई के शङ्का लाग्यो मेरो दिमागमा, ला लोकसेवा पनि बायस्ड हुन्छ क्या, लोकसेवा पनि अनफेयर हुन्छ क्या भन्ने फिल आयो कि। अनि त्यसपछि मैले चाहिँ त्यो दिँदा दिँदै तत्कालै फेरि गण्डकीको इक्जामको नोटिस आयो। इक्जामको नोटिसमा मैले 26 गते पढेको थिएँ, 26 गते हुन्छ इक्जाम भनेर मैले पुस 26 गते भनेर हेरेको थियो। त्यसपछि नार्को इक्जाम पनि भइरहेको थियो, पुससम्म इक्जाम थियो कि पुस 2 गतेसम्म इक्जाम थियो नार्को। त्यसपछि इक्जाम दिँदै जाँदाखेरि मैले ब्याङ्कहरू पनि भरेको थिएँ। अनि नार्को इक्जाम दिँदा दिँदै ठ्याक्क सकिने बित्तिकै बागमतीको नि इन्टरभ्यू भयो। इन्टरभ्यू भइसकेपछि त्यो 15 दिनको रिजल्ट होल्डिङ थियो। रिजल्ट होल्डिङमै मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि इक्जाम थियो। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाममा मैले तयारी त अब 4-5 दिन गरेको है, तर राम्रो भएको थियो पेपर। राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाममा म एपियर भएँ। एपियर हुँदा हुँदै के भयो, एपियर हुनुभन्दा अगाडिको अझ एउटा ट्रेजेडी छ कि 26 गते भनेर बसेको मान्छे गण्डकीको इक्जाम रहेछ 6 गते, पुस 2 गतेसम्म नार्कै इक्जाम छ है। मैले अलिकति स्किप गरेको छु। पुस 2 गतेसम्म नार्कै इक्जाम थियो। अनि मैले चाहिँ अब इक्जाम दिएँ ठ्याक्क सरी कति गते भनेपछि 26 गते कि 27 गते मैले मङ्सिरको हेरेँ कि ओहो किन होला यो 26 गते पुसको चाहिँ अहिले नै दिएको, किन अहिले निकालेछ गण्डकीले, यत्रो फास्ट किन निकाल्यो भन्ने भयो। मैले त्यति बेलासम्म पनि 26 भनेर हेरिरहेको थिएँ कि फेसबुकमा त्यो दिन्छ नि सेड्युल, 26 भनेर हेरिरहेको थिएँ। फेरि स्क्रल गर्छु 26 नै रहेछ। फेरि एकचोटि मलाई चाहिँ बहिनीले फोन गरे, दिदी इक्जाम त 6 गते हुन्छ। त्यहाँबाट मेरो सातो पुत्लो उड्यो कि म पढ्दै थिएँ नार्को इन्टोमोलोजीको लागि है। अनि मेरो सातो पुत्लो उड्यो। म चाहिँ अनि दिउँ त म इक्जाम भने मेरो श्रीमानलाई चाहिँ अब नदिने त होला, म पढिसकेको थिएँ कि आधा आधी। इन्टोमोलोजी भनेको ट्रिक क्वेसन हो नि त होइन, सबै पढ्नुपर्छ पार्ट पर्छ भनेर मैले पढिसकेको थिएँ। मेरो मनमा यस्तो फ्रस्ट्रेसन, त्यो दिनभरि म पढिनँ कि भइसकेको थियो 26 27 आयो, मलाई अझै ओभरकम हुन टाइम लाग्यो कि बागमतीको रिजल्ट निस्किसकेको थिएन। मनमा हुन्छ नि अब इन्टरभ्यू दिइसकेको छु, इन्टरभ्यू फर्स्ट क्लास भएको छ, रिटर्न त कसैलाई पनि थाहा हुन्न होइन, मार्क्स कति आएको छ के आएको छ सुरुमै। अनि म एकदमै डाइलेमामा भयो कि म कन्फ्युज भएँ whether I have to prepare or not, कि मेरो नाम निस्किसकेको छ कि म यति किन दुःख गरिरहेको छु भन्ने फिलिङ आउँछ, पढ्नै सकिनँ एक दिन त। अनि फेरि 28 गते कि यसरी समेटेर 6 गते रहेछ भनेर एकदम डर लाग्यो। अब त मैले मेरो श्रीमानलाई गण्डकीमा त हुन्न, गण्डकीमा त मैले आश छोडेँ, बरु कर्णालीको कहिले खुल्छ त्यसमा गरौँला, कर्णालीको खुलेको धेरै भइसकेको थियो अनि सिट्सहरू पनि धेरै थियो, त्यसपछि चाहिँ त्यसको लागि चाहिँ पढाउँला है भनेर मेरो श्रीमानले हुन्छ तिमी केही फरक पर्दैन टेन्सन नलिऊ, किनभने लोकसेवामा सबैभन्दा प्रायोरिटी चाहिँ मेरो नाम निस्कियोस् भन्ने थियो कि एज म फिजिकल काम गर्न सक्दिनँ भनेर। अनि त्यसपछि चाहिँ मैले चाहिँ के गरेँ भनेपछि मैले त्यो पर्स्यु गर्न थालेँ। अब त्यो त्यसमा त जिके आइक्यू, नार्कमा जिके आइक्यू, 19मा जिके आइक्यू, कति धेरै कुराहरू चाहिँ म सबै समेट्नै सकिनँ कि जे होला होला भनेर हामी दुईजना श्रीमान श्रीमती लागि पऱ्यौँ है, गयौँ इक्जाम दियौँ। गण्डकीको, म गण्डकीको बेलाको इभेन्ट पनि भन्छु है, इभेन्ट पनि भन्छु, तर यसमा भन्दिनँ अहिले भिडियो लम्बिन्छ। गण्डकीको इक्जाम दिएँ, गण्डकीको इक्जाम दिइसकेपछि चाहिँ मलाई बाहिर आउँदा त्यतिखेर मेरो मुख यत्रो भएको थियो कि, लिटरली यत्रो भएको थियो है।
मैले अहिलेसम्म कुनै इक्जाम छोडेको थिइनँ। म तपाईँलाई भन्छु है, तपाईँले मलाई डिमान्ड गर्नुभयो भने कस्तो फिलिङ आउँछ म्याम, कसरी थाहा पाउनुभयो जस्ता कुराहरू हुन्छ नि, म चाहिँ त्यो भन्छु है। म यत्रो मुख लिएर आएको थिएँ, मेरो श्रीमान चाहिँ खुसी हुनुहुन्थ्यो। अनि म चाहिँ अर्को दिन चाहिँ म भन्छु एकदम ट्रिकी छ। त्यसपछि लिखितको इक्जाम दियो, लिखितको इक्जाम दिइसकेपछि अब आयो रिजल्टको दिन। लिखितको मेरो रिजल्ट आएछ है। रिजल्ट आएपछि मलाई थाहा हुन्न कि रिजल्ट मेरो आएको। मलाई बहिनीहरूले कङ्ग्रेचुलेसन्स, मेरो स्टुडेन्ट्सहरूले कङ्ग्रेचुलेसन्स म्याम लेखेर पठाउनु भयो। ल नार्को आएछ कि भन्ने भयो मेरो दिमाग, किन नार्को रिजल्ट आउने सेसन चलिरहेको थियो। अनि आएको रहेछ गण्डकीको लिखितमा आयो। ओ my God, अब के गर्ने, यत्रो त दिइरहेको छु इन्टरभ्यू, 4-5वटा भइसक्यो यही वर्ष, भएन भने के गर्ने भनेर। तर सुन्नुहोस् है, त्यसको भोलिपल्टै मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 6 प्रशासन सहायकको इक्जाम थियो। हेर्नुहोस् है, आज रिजल्ट आएको छ, मैले भोलि कसरी दिएँ होला, तर दिमागलाई मैले कसरी स्टेबल गराएँ है, मेन्टल पिस पनि चाहिन्छ। अनि भोलि म इक्जाम दिन गएँ, दिएँ, बिर्सिनु थियो कि मलाई त्यो फेज। बागमतीको नै रिजल्ट होल्डिङमा छ, गण्डकीको रिजल्ट आइसकेको छ, इन्टरभ्यू दिनको लागि डेट आएछ। अब म के गरौँ भनेर म इक्जाम दिन जाऊँ कि नजाऊँ भनेको, जाने भन्नुभयो। म गएँ, इक्जाम दिन गएँ। इक्जाम दिएर आइसकेपछि फेरि मनमा धुकचुक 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 हुन थाल्यो। बागमतीको रिजल्ट आयो, बागमती रिजल्ट आइसकेपछि के भयो भनेपछि बागमतीमा भएन मेरो है, भएन। त्यसपछि चाहिँ मेरो गण्डकीको इन्टरभ्यू दिन जानु पर्यो है। इन्टरभ्यू दिँदाखेरि सबै अब इन्टरभ्यूको माहौल कस्तो थियो त्यो पनि म भन्छु है। इन्टरभ्यू दियो, इन्टरभ्यूमा मलाई के के भन्यो त्यो पनि भन्छु। इन्टरभ्यू दिएर आइसकेपछि मेरो इन्टरभ्यूमा पनि नाम निस्क्यो। मैले त्यो रिजल्ट पनि आफूले थाहा पाएको होइन, मलाई चाहिँ मेरो विद्यार्थीले चाहिँ म्याम कङ्ग्रेचुलेसन्स भनेर चाहिँ लेखेर पठाउनु भयो। ओहिरो आयो कङ्ग्रेचुलेसन्सको है। त्यो निराश फेलियर विपनाबाट सक्सेसफुल अफिसरको जर्नी चाहिँ मैले कभर गरेँ। मैले सक्छु भने तपाईँहरूले पनि पक्कै सक्नुहुनेछ होइन। त्यो जर्नीमा चाहिँ अझ मैले तपाईँहरूलाई यो भिडियो मैले किन बनाउन खोजेको भने चाहिँ कम्प्लिटली, किनभने हामी जस्तो कोही कोही अब चाहिँ सबैको मैले चाहिँ अब तपाईँहरूले सोध्नुहुन्छ प्रिपरेसन कहाँ गर्नुभयो के गर्नु चाहिँ, मसँग प्रिपरेसन गर्नलाई पैसै थिएन है। फर्स्टली कुरा पैसै थिएन। मैले चाहिँ अरूलाई पढाउने मान्छे म कसरी आफै क्लास लिन सक्छु भन्ने पनि हुँदो रहेछ। अनि मसँग पैसै थिएन, बुक पनि किनेको होइन है, बुक पनि किनेको होइन, मात्र सोल कन्फिडेन्स है। मेरो मात्र भने मेरो फेल र सक्सेसको डेफिनेसन चाहिँ फेलको सक्सेसभन्दा ठुलो रोल छ कि जति फेल हुन्छौँ त्यति नै नयाँ इन्सपायरिङ अचिभमेन्टको लागि चाहिँ हामी इन्करेज हुन्छौँ कि। So never never hesitate to become a failure, because failure is the initiation of a successor है। सो तपाईँलाई यही नोटमा चाहिँ नआत्तिनु होला, केही बिग्रेको छैन, भर्खरै सुरुवात हुनुहुन्छ भने it's never too late है। मैले पहिले पनि भनेको छु, it's never too late to start a new beginning. जहाँ पाइला रोकिन्छ त्यहीँबाट अर्को पाइला सुरु हुन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु होला। मैले सकेसम्म तपाईँहरूलाई सपोर्ट गर्छु, मात्र तपाईँहरूको इच्छा आकाङ्क्षा चाहिँ मलाई कमेन्ट बक्समा लेखिदिनु होला, सब्सक्राइब गरिदिनु होला, किनभने मैले प्रत्येक दुई दुई दिनमा चाहिँ म भिडियो अपलोड गर्छु। तपाईँहरूको डिमान्ड भयो भने डेली पनि अपलोड गर्छु, किनभने मेरो पनि व्यस्त सेड्युल भए तापनि तपाईँहरूको यति धेरै माया आयो मलाई, तपाईँहरूकै डिमान्डमा मैले भिडियो बनाएको थिएँ, धेरै माया आयो सबैलाई। व्यक्तिगत मेसेन्जरमा, टिकटकमा, फेसबुकमा मैले लेख्न नसके पनि सबैलाई जोडेर यो भिडियो मार्फत सबैलाई ज्ञान होस् भनेर यो भिडियो बनाएको। तपाईँहरूले सुनिदिनु भयो, मलाई चाहिँ मेरो कुरा आत्मसात पनि गरिदिनुहुन्छ भन्ने चाहिँ आश छ। पक्कै पनि भिडियोले फाइदा भएको छ, मनको परेको छ भने साथीहरूलाई पनि सेयर गर्नुहोला। ज्ञान जति बढ्छ त्यति नै राम्रो हुन्छ, राम्रो मोटिभको लागि हो, त्यही भएर चाहिँ लाइक पनि गरिदिनु होला। कमेन्टमा तपाईँहरूलाई के जिज्ञासा छ, यो भिडियो बनाइदिनु न म्याडम भन्नुहुन्छ भने म त्यसको पनि भिडियो बनाउँछु। त्यति भन्दै मैले आफ्नो यो आज मेरो चाहिँ पार्ट 3 भन्नाले चाहिँ मेरो भिडियोको 3 पार्ट हो। This is about my revealing my secrets है, मेरो टप सिक्रेट्सहरू हो यो, तपाईँहरूलाई रिभिल गरिरहेको छु, किनभने तपाईँहरूलाई पनि मैले सक्सेसफुल देख्न चाहन्छु। यति भन्दै कालो रात्रिपछि पक्कै पनि उज्याली बिहानी आउनेछ भन्दै मैले आफ्नो कुरा यहीँ टुङ्ग्याएँ। Thank you and best wishes.